चैत्र 15 गते राजावादीहरूको हिंसात्मक आन्दोलनले काठमाडौँलाई त्रसित नै बनायो। तिनकुने विध्वंसको त्रास कायमै रहेको अवस्थामा मंगलबार राजेन्द्र लिङ्देन नेतृत्वको राप्रपाले बल्खुमा आयोजना गरेको विरोध सभामा त्यसको असर देखियो। फलत तिनकुने घटना दोहोरिन सक्ने डरमा बल्खुका सबै पसल बन्द गरिए। राजतन्त्र फर्काउन गठित संयुक्त जनआन्दोलन समितिको समेत समर्थन रहेको राप्रपाको विरोध सभाले बल्खु क्षेत्र दिनभर अस्तव्यस्त बन्यो। व्यवस्था बदलौं, अवस्था बदलौं भन्दै आयोजना गरिएको खबरदारी सभामा राजावादीहरूले सरकार विरुद्ध चर्को नाराबाजी गरे। खबरदारी सभामा नेताहरूले सरकारमाथि प्रश्नै प्रश्न तिर्साएका छन्। देश बंगलादेश र श्रीलङ्का हुने चेतावनी दिएका उनीहरूले तिनकुने घटनामा सरकारले देखाएको रवैयाप्रति असन्तुष्टि व्यक्त गर्दै नेतृत्वलाई सुध्रिन आग्रह गरे। राप्रपा अध्यक्ष लिङ्देनले आफ्ना पार्टीका नेताहरूलाई फरक मत राखेकै कारण जेल हालिएको विषयलाई आफूले इखको रूपमा लिएको बताए। अहिलेका ठूला दलका शीर्ष नेताहरूले देशमा लुटतन्त्र मचाएको विषयलाई राम्रोसँग हेरिरहेको र पछि जेल जानुपर्ने अवस्था आउने भन्दै अहिले नै सुविधाजनक राम्रो जेल बनाएर राख्न चेतावनी दिए।
राजा चाहिन्छ भनेका कारण तपाईले मानिसहरूलाई थुन्ने हो भने हामी लाखौं मानिसहरू थुनिन तयार छौँ। जेल खाली गर्नुहोस् हाम्रा लागि, तर यो सँगसँगै याद राख्नुहोस्, तपाईहरूले देशमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा जुन प्रकारको लुटतन्त्र मचाएर राख्नु भएको छ त्यसलाई हामीले राम्रोसँगले हेरेका छौँ। तपाईहरू आफू बस्ने जेल पनि राम्रो बनाएर राख्नुहोस्।
सरकार विरुद्ध आक्रामक देखिएका राप्रपा अध्यक्ष लिङ्देनले देशको शान्ति सुरक्षाको जिम्मा लिएर बसेको प्रहरी प्रमुख नै सत्तारूढ एमालेको भातृ संगठन युवा संघको सह अध्यक्ष भएको आरोप समेत लगाए। प्रहरी प्रमुखप्रति कटाक्ष गर्दै उनले यस्तो आरोप लगाएका हुन्। तिनकुने सभामा ठूलो संख्यामा भेला भएका राजावादीहरू बल्खुमा भने न्यून संख्यामा उपस्थित भएका थिए। यस्तै माइतीघर नयाँ बानेश्वर सडक क्षेत्र सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीहरूको विरोध प्रदर्शनले अस्तव्यस्त बन्दै आएको छ। चैत्र 20 गतेदेखि संघीय राजधानी काठमाडौँ केन्द्रित आन्दोलनमा होमिएका शिक्षकहरूले दिनहुँ प्रदर्शन गर्दै आइरहेका छन्। माइतीघर नयाँ बानेश्वर सडक क्षेत्र कब्जा गरेर विरोध प्रदर्शनमा उत्रिएका उनीहरू सोमबारदेखि आम हडतालमै उत्रिएका छन्। उनीहरूले एसईई परीक्षाको उत्तर पुस्तिका समेत जाँच नगर्ने अडान लिएका छन्। सोमबार सिट्ठी बजाएर सडक आन्दोलन चर्काएका शिक्षकहरूले मंगलबार दिउँसै टर्च लाइट बालेर विरोध प्रदर्शन गरेका थिए। सरकारसँग विगतमा भएको सहमति अनुसार विद्यालय शिक्षा ऐन जारी नभएसम्म सडक नछाड्ने शिक्षकहरूको अडान छ।
हामी विगतमा सरकारसँग भएका सम्झौता सम्बोधन हुने गरेर नयाँ शिक्षा ऐन जारी गर्नको लागि।
जुन पञ्चायती व्यवस्थाको शिक्षा ऐन छ त्यो शिक्षा ऐनले अहिलेको परिस्थितिलाई समेट्न सकेन, नम्बर एक। अर्को कुरा के छ भन्दाखेरि भर्खर इसिडीका शिक्षकहरू जम्मा 10,000 तलब छ, जुन भोग भोगै तपाईँको पढाएर कसरी चाहिँ शैक्षिक गुणस्तर वृद्धि हुन सक्छ?
महिनौदेखि सरकारसँग न्याय माग्दै काठमाडौँ धाइरहेका सहकारी लघुवित्त बैंक तथा मिटर ब्याज पीडितहरूले मंगलबार शान्ति बाटिकाबाट बालुवाटारसम्म विरोध प्रदर्शन गरे। यस्तै संघीयता खारेजीको माग गर्दै चैत्र 24 देखि 30 गतेसम्म काठमाडौँ केन्द्रित आन्दोलन घोषणा गरेको चित्रबहादुर केसी नेतृत्वको जनमोर्चाले जावलाखेल क्षेत्रमा विरोध प्रदर्शन गरेको छ। यी त मंगलबार काठमाडौँको विभिन्न स्थानमा भएका विरोध प्रदर्शनहरू भए। यसबाहेक कार्यकाल सकिन केही महिना मात्र बाँकी रहँदा बर्खास्तीमा परेका विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको पक्षमा पनि विरोध प्रदर्शन भइरहेको छ। यस्तै न्यूनतम पारिश्रमिक नपाएको विरोधमा आवासीय चिकित्सकहरू पनि आन्दोलित बनेका छन्। विभिन्न शिक्षण अस्पतालका आवासीय चिकित्सकहरू श्रम शोषण विरुद्ध प्रदर्शनमा उत्रिएका हुन्। संघीय राजधानी काठमाडौँको सडकमा दैनिक देखिने यस्ता विभिन्न आन्दोलनले 2/3 बहुमत प्राप्त सरकारलाई भने गिज्जाइरहेको छ। तर बढ्दो निराशा र असन्तुष्ट आवाजलाई सम्बोधन गर्नेतर्फ सरकारको ध्यान नै जान सकेको छैन। यतिसम्म कि प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले विरोध प्रदर्शन गर्न आवश्यक नरहेको भन्दै सडकमा देखिएको समस्यालाई सामान्यीकरण गर्न खोजेका छन्, जसले यो सरकार आन्दोलनरत पक्ष र जनजीविकाको सवालमा कति उत्तरदायी छ भन्ने छर्लङ्ग पारेको छ।
अब केही केही तत्त्वहरू छन्, सङ्क्रमणकालमा हामी छौँ र केही मान्छेहरूमा अझै पनि आगजनी प्रवृत्ति कस्तो छ, आगजनी, हिंसा, हत्या, तोडफोड, यी प्रवृत्ति पनि छँदैछन्। कानुन मान्दिन, संविधान मान्दिन भनेको पनि हामी सुनिराखेका छौँ। कसम खाएको छ यस संविधानप्रति वफादार हुन्छु भन्ने, फेरि पार्लियामेन्टमा आएर संविधान मान्दिन भन्ने।
पछिल्लो समय एकपछि अर्को मुद्दाले सरकार विरुद्ध सडक तात्तिँदै आएको छ। ओली सरकारको औचित्यमाथि नै औँला उठाउनेहरूको जमात बढ्दो छ। गत असारमा सरकार गठन हुँदा एकमुष्ट विभिन्न सपना बाँडेको काङ्ग्रेस एमाले गठबन्धनले 9 महिना बित्दा समेत आफ्ना प्रतिबद्धता पूरा गर्न सकेका छैनन्, जसले असन्तुष्टिका स्वरहरू सडकमा बढ्दै गएका छन् भने आफ्नै कमजोरीका कारण सरकारमाथि दबाव बढ्दै गइरहेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।